दर्शकवृन्द, आफूलाई जन्मदिने आमालाई बचाउन खोज्दा गयो आमाछोरीकै ज्यान।
छोरी।
आमा बचाउनु गयो। आमा बचाउनु गएपछि आमा छोरी लाएर मलाई पनि डुबायो। फेरि नानी अतालिएर गयो आमालाई, नानी आइज म मर्लाएँ भन्यो होला।
उम्,
त्यही भनेपछि नानी पनि हाम फाल्यो। अनि आमा छोरी उहीँ लडामती चल्यो।
उम्,
दुइटैले हात चाल्नु नजान्ने फेरि।
उम्,
अनि त्यसले गर्दा मैले दुइटालाई अब कसरी तान्ने, अनि मलाई पनि त्यहीँ गाड्यो।
उम्,
म कसो कसो गरेर बाहिर निस्केपछि कसैले देखेन, कसैले नदेखेपछि अब फेरि गएँ खोज्न।
उम्,
खोज्न जाँदा नानीलाई भेटाएँ, नानीलाई उद्धार गरेँ।
उम्।
अर्कोलाई अब त्यसलाई बचाउनु प्रयास भने मैले त्यसलाई बाहिर निकाल्न कोसिस गरेँ।
दाङ जिल्लाको लमही नगरपालिका वडा नम्बर 1 बसन्तपुरकी 17 वर्षीय होलिका सार्की लमही बजारमा डेरा गरेर कक्षा 10मा पढ्थिन्। जेनजी आन्दोलनले विद्यालय बन्द भएपछि उनी गाउँ फर्किइन्। परिवारको सल्लाह अनुसार होलिका, उनकी आमा र उनका बुवा गत शुक्रबार खोलामा माछा मार्न गएका थिए। होलिका र उनकी आमा कहिले नफर्कने गरी खोलामै अस्ताए भने बुबा भरतमणि भने बाल बाल बाँच्न सफल भएका छन्।
बिहान हामी यहाँबाट 8 बजीतिर गएको घरबाट, अनि तल गएर अब खेल्दै खेल्दै जाँदाखेरि 12 बजीतिर अब यहाँदेखि अब घरतिर फर्कौँला भन्ने त्यो हिसाबले त्यहाँ 12 बजीतिर त्यहाँ पुगेका थियौँ।
हजुर।
त्यहाँ जाँदाखेरि अब त्यस्तो भयो।
उम्, उम्। यहाँबाट चाहिँ खास गरी तपाईँहरू माछा मार्नको लागि जानुभयो।
हजुर, माछै मार्न भनेर गएको घर।
के थियो सल्लाह थियो? साँझ पख केही सल्लाह गर्नुभएको थियो भोलि यता जाने?
सल्लाह त अब 2-3 दिन पहिलेदेखि अब पानी काम छैन, पानी परेको छ, माछा मार्न जाऊँ भन्ने भइरहेको थियो।
उम्,
बढी पानी छ नजाऊँ, भोलि जाउँला भोलि जाउँला भन्दै बस्दै गइरहेको।
उम्,
अब त्यही दिन अब जाऊँ त आज अब पानी रोक्यो भन्ने त्यही दिन गइयो।
उम्। गइसकेपछि के के भयो? तपाईँहरू कहाँ कहाँबाट माछा मार्न सुरु गर्नुभयो? त्यो स्थानमा कति बजे पुग्नु भएको थियो? त्यो घटना चाहिँ कसरी घट्न पुग्यो?
अब जान त हामी यहाँबाट यो खोलालाई गाबुदुमान भन्छ, गाबुदुमान खोलामा गएर त्यहाँदेखि अब यहीँबाट सुरु गरौँ भनेर त्यहाँबाट खेल्दै गयो।
उम्, उम्,
जाने क्रममा त्यहाँ पुगेपछि अब यहाँबाट फर्क्यौँला, अब यहीँबाट फर्केर जाँदाखेरि टाइम पनि हुन्छ भन्ने हिसाबले त्यहाँ गएर फर्किने बेला त्यो घटना घटेको हो।
उम्। त्यहाँ के के भयो भन्नुहोस् त? त्यो घटना घट्ने बेला त तपाईँ त्यहीँ नजिकै हुनुहुन्थ्यो, जाल हान्दै हुनुहुन्थ्यो कि के गर्दै हुनुहुन्थ्यो?
अब यस्तो भयो, अब छेउछेउबाट तलबाट अब त्यही अब त्यो झुल तान्ने बेला तलबाट यसरी अब छेउछेउ आउँदाखेरि अब आउँदै गयो।
उम्,
म अब पौडिन जाने मान्छेले गहिरोतिरबाट म गएँ, श्रीमतीले अहिले छेउछेउबाट लगाएको।
उम्,
त्यहाँ आउँदाखेरि अब पानीको पहिरोले पुरै भौरी पारेर खोलेको रहेछ।
उम्,
त्यहाँ जाँदा अब श्रीमती चिप्लेर गहिरोमा गयो।
उम्।
अनि म पनि अब आफ्नै तारमा आइरहेको छु। अब म पनि डुबिया जस्तो लाग्यो होला, छोरीले अब आमाले डुबिया देखेर छोरी हल्काले हाम फाल्यो अताले।
आमा बचाउन जानुभयो छोरी।
आमा बचाउनु गयो। आमा बचाउनु गएपछि आमा छोरी लाएर मलाई पनि डुबायो फेरि।
सुरुमा चाहिँ त्यो गहिराइमा चाहिँ तपाईँको श्रीमती हुनुहुन्थ्यो गहिराइमा?
पहिला त छेउमा, अब त्यहाँ गएपछि गहिरै परेछ। त्यो गहिराइमा पुग्ने बेला त्यो
त्यो यति गहिराइ छ भन्ने तपाईँहरूलाई केही थाहा थिएन पहिला?
धमिलो भएकोमा थाहा के थाहा, हजुर खोला धमिलो
धमिलो थियो होइन? त्यो स्थानमा पहिले पनि माछा मार्ने गर्नुहुन्थ्यो कि नै?
पहिला पनि मारिहुन्थ्यो।
यता हो, यता हो। अनि त्यहाँ जब तपाईँको श्रीमतीलाई पहिला चाहिँ गाड्यो त्यहाँ खोलाले, त्यसपछि चाहिँ को जानुभयो?
हजुर, अब म त उता गहिरोमा थिएँ पहिले। गहिरोबाट म पौडी बाहिरतिर छेउतिर लाग्ने बेला अब नानी अतालिएर गयो आमालाई, नानी आइज म मर्लाएँ भन्यो होला। त्यही भनेपछि नानी पनि हाम फाल्यो। अनि आमा छोरी उहीँ लडामती चल्यो। दुइटैले हात चाल्नु नजान्ने फेरि। अनि त्यसले गर्दा मैले दुइटालाई अब कसरी तान्ने, अनि मलाई पनि त्यहीँ गाड्यो। म कसो कसो गरेर बाहिर निस्केपछि कसैले देखेन, कसैले नदेखेपछि अब फेरि गएँ खोज्न। खोज्न जाँदा नानीलाई भेटाएँ, नानीलाई उद्धार गरेँ। अर्कोलाई अब त्यसलाई बचाउनु प्रयास भने मैले त्यसलाई बाहिर निकाल्न कोसिस गरेँ। अनि उसलाई पनि निकाल्नु पऱ्यो भन्ने म गएँ। अनि त्यसलाई निकाल्न जाँदाखेरि ऊ भेटेन। फेरि अब नभेटेपछि अब नजिकै गाउँ छ तल, त्यहाँ गएर गाउँमा मान्छेलाई खबर गरेर आएर फेरि त्यो आमालाई पनि निकालेँ म।
छोरीको उद्धार गर्नुभयो पहिले।
हजुर, छोरीको सास भएपछि त अब केही गर्थ्यो होला, अब ऊ पनि गइसकेको छ, अब उसलाई पनि निकाल्नुपर्छ, अब गहिरोमा लग्यो भने त जान सकिन्न, ठुलो अलिक बढी उसमा गयो भने भन्ने सोचाइ भएर म गाउँमा मान्छे भर्न गएको त्यो हो।
त्यति बेला छोरी कस्तो सास थिएन? साँझ एक छाक भयो भने माछा खाउला भन्ने सोचले जानुभएको थियो होला है।
हजुर, घरबाट अब काम छैन, अब दिनभरि बस्नुभन्दा जाउँ खोलामा गएर खेलेर साँझ एक छाक भने आउँछ कि भनेर त्यही माछा खाने हिसाबले गइयो। र त्यो घटना घट्यो।
के गर्नुहुन्थ्यो तपाईँको छोरीले?
छोरीले पढ्ने 10 को छन्।
कतिमा पढ्नुहुन्थ्यो? केही थियो छोरीलाई पढाएर केही बनाउने सपना, लक्ष्य?
अब थियो नि, अब त्यही अब हामी जब अब गरिबीको स्थिति के छ र, अब पढाएर केही शिक्षा दिनु सकिन्छ कि भन्ने त्यो आशा थियो यस्तो भयो।
कति छोरी हुनुहुन्छ घरमा अहिले तपाईँका?
3 बहिनी।
एउटा छोरा हुनुहुन्छ।
तिन बहिनी छोरी, एउटा छोरा, बुहारी छ, नातिनी छ।
छोरीहरूलाई जसोतसो पढाइरहनु भएको थियो।
हजुर, एउटाले अहिले 12को परीक्षा दिएर बसेको छ, एउटाले त्यही माइली चाहिँ अहिले 10मा, अहिले कान्छीले 8मा पढ्छ।
के भन्नुहुन्थ्यो? छोरी कहीँ गएर केही गर्छु भन्ने सपना थियो छोरीको?
अब पढाउँदै जाऊँ, अब भविष्यले के देखाउँदै जान्छ अब त्यही गर्ने बुवा भन्थ्यो। छोरीले पनि आश देखाइरहेको थियो, अब यही हुन्छु भन्ने त अब उसले भनेको थिएन, तर पढ्दै जाँदाखेरि के हुन सकिन्छ, शिक्षाले के दिन्छ भन्ने त्यसको आश त्यो थियो।
त्यो बचाउन प्रयास त गर्नुभयो होला नि हजुरले धेरै?
गरेँ, अब गर्यो, प्रयास गरेँ। अब नानीलाई त अब निकालेर अब पेट दबाएँ, पेट दबाएर बोलाएँ कल्लाएँ, अब त्यहाँदेखि कोही नभएको, एक्लै के गर्ने। अनि दौडिँदै गाउँमा गएर गाउँबाट फेरि खबर गरेर आएर अर्को श्रीमतीलाई निकाल्दा दुइटै गइसकेका रहेछन्। अब उनीहरू आएर हुन्न, अब गइसक्यो भनेपछि रोने कल्लाउने गऱ्यो, अब के गर्ने।
छोरी त यहाँ हुनुहुन्थेन भन्नुभयो, बाहिर बसेर पढ्नु हुने रहेछ गाउँभन्दा बाहिर होइन?
देउखुरी बहिनीको घरमा बसेर पढ्थ्यो। छुट्टीमा अब आइजाऊ यहाँ काम छ भने अब हाम्रो फेरि मकै, अब मकैको काम सिद्धिएको थियो, मकै भाँचेर सिद्ध्याएको, अब जोत्ने बेला भएको थियो, अब यहाँ गएर काम सघाउन भनेर बोलाएको हो।
यो आन्दोलन भएको भएर पनि छुट्टी भएर दसैँ तिहार मनाएर अब फर्किने कुरा थियो होला होइन?
हजुर, छुट्टीमा। हजुर, पढाइ भए भए त अब यही हप्तामा जान्थ्यो होला, अब यही आन्दोलनले गर्दा लामो छुट्टी पनि भइदियो त्यसरी अब।
अब।